बाबुराजा श्रेष्ठ। दुःख जतिसुकै भए पनि ओठले मात्र होइन मनैदेखि हाँसौँ। दुःख जतिसुकै भए पनि ओठले मात्र होइन मनैदेखि हाँसौँ। सुखसँग बाँच्न रहर सबैलाई हुन्छ, अरूलाई बताएर आफू बाँचौँ। सभा सम्मेलन होस् या घर गृहस्थी, सभा सम्मेलन होस् या घर गृहस्थी, सबैमा मर्यादा र अनुशासन राखौँ। नमस्ते। कार्यक्रमका सभापति वीरेश वैष्णवज्यू, वरिष्ठ कलाकार एवं को रक्षाका लागि बनेको छ धरहरा, संस्कृतिको रक्षाको लागि बनेको छ धरहरा। लिन्छन् सत्कर्म र सद्गुणका साथहरू, लिन्छन् सधैँ सत्कर्म र सद्गुणका साथहरू। तामा कोसी झैँ बढिरहन्छ बनारसी सहयोगी हातहरू। बिरामी रोगी अशक्तका लागि, बिरामी रोगी अशक्तका लागि भएका छन् यी साथी। सोच्दछन् युवाहरू सेवा नै सबैभन्दा माथि माथि। सम्मान सत्कार सबैमा, सम्मान सत्कार सबैमा, समान छोडी समाज छोडी अनेक जातहरू। सम्मान सत्कर्म सबैमा समान छोडी अनेक जातहरू। गौरी शङ्कर झैँ अटल रहोस् बनारसी सहयोगी हातहरू। गौरी शङ्कर झैँ अटल रहोस् बनारसी सहयोगी हातहरू। धन्यवाद।
धन्यवाद काका लाल श्रेष्ठजीलाई, उहाँले मिठो कविता सुनाएर जानुभयो। त्यस्तै मन्तव्य।
यस बनारसी सहयोगी हातहरूका सचिवज्यू, सर्वप्रथम त यस सभाका सभानायक एवं सभाध्यक्षज्यू, आदरणीय वरिष्ठ कलाकार एवं वरिष्ठ समाजसेवी मदन राज श्रेष्ठज्यू लगायत यसमा आसीन सम्पूर्ण अतिथिगणहरू र साथै उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, यो आज यस कार्यक्रमको सौहार्दता यो हिसाबले पनि महत्त्वपूर्ण देखिएको छ कि सुखमा होइन दुःखमा मिलेर साथ दिउँ। सुखमा त साथ कसैको साथ आवश्यक पर्दैन, कसैको सहयोगको आवश्यकता पनि पर्दैन, तर दुःखमा नै मान्छेलाई सहयोग एवं सहायताको आवश्यकता पर्दछ। यसै उद्देश्य अनुरूप यसै कुरालाई पुरा गर्नको लागि आजभन्दा 10 वर्ष अगाडि अर्थात् 70 सालमा बनारसी सहयोगी हातहरूको स्थापना भएको भन्ने कुरा आज हामीले जानकारी प्राप्त भएको छौँ। तसर्थ आज यस बनारसी सहयोगी हातहरूको 11औं वार्षिक साधारण सभाको उपलक्ष्यमा यस संस्थाको उत्तरोत्तर प्रगति उन्नतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दै र यो संस्थाको भर्खरै मात्रै हामीले जानकारी प्राप्त भएअनुसार यस संस्थाले विगत 10 वर्षमा के कति कामहरू गर्यो, के कति आर्थिक अवस्थाहरूको यसको जानकारी बारे पनि हामीलाई जानकारी प्राप्त भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मूलत जसरी कालिन्चोक युवा क्लबको 26 सालमा गठन भए पश्चात त्यसको लगत्तै 31 सालमा द्वारकाकुटीको स्थापना भएको हामी सबैलाई विदितै छ। त्यो बेलाको अवस्थामा एउटा सीमित व्यक्तिहरू र सीमित कार्यहरूले पनि हुन सक्छ होला सायद, ती दुई संस्थाले मात्रै ओगटेको हामी सबैलाई सर्वविदितै छ। तत्पश्चात विविध कारणहरूले गर्दाखेरि दोलखामा विभिन्न संस्थाहरूको जन्म भयो। यसमध्ये कतिपय संस्थाहरूको जन्म भयो त भयो, एक वर्ष दुई वर्ष केही समयपछि स्वतः विलीन भएको हामी सबैमा माझ देखिएकै छ, हामी सबैले अनुभव गरेकै छौँ। तर यो संस्थाले स्थापना कालदेखि निरन्तर रूपमा सक्रिय रूपमा आफ्नो क्रियाकलापहरू, सामाजिक क्रियाकलाप गरेकोमा यस संस्थाप्रति म आभार व्यक्त गर्दछु। साथै भविष्यमा पनि यस्तै क्रियाकलापहरू अगाडि बढाओस् भन्ने म शुभकामना व्यक्त गर्दै र मलाई बोल्ने अवसर दिएकोमा आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो कुरालाई ध्यानपूर्वक सुन्नुभएकोमा उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु।
गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय होस्।
धन्यवाद कान्तिपुर क्लबका पूर्व अध्यक्ष प्रकाश श्रेष्ठज्यू। हजुरका अतिथिको आसन गर्नुमा कृपया केही तलमाथि भयो भने म क्षमा चाहन्छु। अब एउटा सानो हाम्रो कानुनविद श्यामकृष्ण मास्केज्यूले चाहिँ एउटा मुक्तक बोल्छु भन्नुभएको छ। अब हामीले यसो बिचबिचमा मुक्तक कविता भन्दै मन्तव्यलाई छोटो छोटो गर्दै जाँदैछौँ। त्यसैले उहाँको एउटा सानो मुक्तक यहाँ आएर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजकलाई, सम्पूर्णमा नमस्कार। यो मुक्तक कविता कथा भनेको चाहिँ मेरो मनमा लागेको चाहिँ आफ्नो यो मुक्तक कविता लेख्ने बानी बसायो भनेदेखि चाहिँ शब्द भण्डार पनि बढ्दै जाँदो रहेछ भन्ने मलाई लागेको छ। र त्यसले गर्दाखेरि आफ्नो फेरि सोच पनि सकारात्मक हुन्छ भन्नेमा पनि म अहिले विश्वस्त हुँदै गइरहेको छु। त्यसले गर्दाखेरि यहाँहरूमा पनि अब मुक्तक कथा कविता अब म मेरो अब मित्र बालकृष्ण श्रेष्ठको पनि मलाई प्रेरणा छ र अन्यहरूको पनि मलाई प्रेरणा रहेको छ यो लेख्नमा। र अहिले त्यो काम गर्दै जाँदाखेरि लेख्दै जाँदाखेरि म आफैले आत्मसन्तुष्टि र शब्द भण्डार पनि वृद्धि भइरहेको छ र सकारात्मक सोचतिर पनि गइरहेको छु भन्ने मलाई लागिरहेको छ। यहाँहरूमा पनि यो जुन कथा कविता मुक्तक आफैमा पूर्ण त हुँदैन नै, तर पनि गर्दै जाँदाखेरि सफल भइन्छ र केही हदसम्म आफू अगाडि बढ्न सकिन्छ भन्ने लाग्यो। त्यही भएर मैले आफ्नो अभिव्यक्तिहरू आफ्नो फेसबुक मार्फत चाहिँ यहाँहरूलाई अब पस्किने मैले जमर्को गरिराखेको छु र त्यही एउटा फेसबुककै एउटा मुक्तक आज बिहान मात्रै तयार गरेको थिएँ, यहाँहरूलाई वाचन गरेर सुनाउने, वाचन गरेर अभिव्यक्त गर्न गइरहेको छु। मान्छेको हृदय छातीमा होइन पत्थरमा हुने गर्छ। मान्छेको हृदय छातीमा होइन पत्थरमा हुने गर्छ। आफ्नो हृदयलाई होइन पत्थरलाई विश्वास गर्छ। तपाईँहरूले मलाई झुट बोल्यो भन्नुहोला, तपाईँहरूले मलाई झुट बोल्यो भन्नुहोला, ढोकालाई नभई पत्थरलाई नैवेद्य किन चढाउने हुन्छ। हस्, धन्यवाद।
धन्यवाद श्याम मास्केज्यू। त्यस्तै गरी अब आफ्नो छोटो मन्तव्य व्यक्त गर्दै हुन म प्राध्यापक अमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। यो सभाका सभाध्यक्ष लगायत मञ्चमा आसीन विभिन्न सङ्घ संस्था एवं प्रमुख अतिथिज्यू र यहाँ उपस्थित समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, बनारसी सहयोगी हातहरुको यो 11औं वार्षिक साधारण सभामा सबभन्दा पहिला मैले यो अधिवेशनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्छु। समाज सेवा बृहत शब्द हो। यो शब्दभित्र दुईटा पक्षहरू छन्, एउटा भावनात्मक पक्ष, अर्को भौतिक पक्ष। भावनात्मक पक्ष मान्छेबाटको हृदयबाट भित्रैबाट प्रकट भएको आधार हो, जसले समाजसेवा गर्छु अथवा कुनै पनि काम गर्छु भन्दाखेरि त्यसको उत्पत्ति मान्छेको भावनात्मक पक्षबाट भएको हुन्छ। यस्ता सामाजिक सङ्घ संस्थाहरूको स्थापनाको क्रममा पनि यसको जन्म हुनको लागि त्यसका सदस्यहरूको बिचमा भावनात्मक।
वास्तै नहेर्ने त हामीले हेर्दै नहेर्ने होइन। त्यसैले सुखमा सुख बाँडौँ, दुःखमा साथ दिउँ, यो सच्याउनु हुन्छ कि जस्तो लाग्छ। सुखमा सुख बाँडौँ, जस्तै सकुनाजीले धेरैले सुख बाँडिरहेको छ होइन। सुखमा सुख बाँडौँ, दुःखमा साथ दिउँ।
यदि यो कुरा तपाईँहरूले मनन योग्य छ भने त्यसलाई सच्याउन म अनुरोध गर्दछु। र अर्को कुरो म के भन्न चाहन्छु भने बनारसी सहयोगी हात जुन उद्देश्यले यसको जन्म भयो, दिवंगत चित्रकुमारी प्रधानज्यूको दिवंगत भएपछि हामी सबै साथ सहयोग भएर मिलेर हामीले केही न केही गर्नुपर्छ भन्ने भावना डुङ्गल टोलदेखि पिङ्गल टोलका सशक्त युवाहरूले यसलाई जन्म दिनु ज्यादै खुसीको कुरा हो। र बनारसी सहयोगी हातहरूले दोलखाको कला, संस्कृति र सामाजिक क्रियाकलापमा अपार साथ सहयोग दिएर काम गरिरहेको मैले विभिन्न यो सामाजिक सञ्जाल मार्फत मैले देख्ने गरेको र सुन्ने गरिरहेको छु र मलाई ज्यादै खुसी लाग्छ। तर बनारसी सहयोगी हातसँग यसरी सामिप्य हुने अवसर मैले पाएको थिइनँ। यता कता कोही कार्यक्रममा चाहिँ बोलाउनुहुन्छ र यस्तो कार्यक्रममा बनारसी सहयोगी हातले हामीलाई किन सम्झँदैन होला भन्ने मनमा खुल्दुली पनि लागेको थियो। र मैले यता कता सोधेँ पनि बनारसी सहयोगी हातको किन कार्यक्रममा हामीलाई बोलाउँदैन होला? अनि कसैले भने बनारसी सहयोगी हातहरू डुङ्गलदेखि पिङ्गल टोलको त्यो वरिपरि टेरिटोरीभित्रका मात्रै त्यहाँ रहन्छन्, हामी बाहिरकोहरू त्यसमा अटाउँदैनौँ भन्ने कुरा पनि मैले सुने। यो कुरो संस्थापक अध्यक्ष हाम्रो लेखनाथजीलाई मैले भने के हो तपाईँहरूको यो? होइन दाइ त्यस्तो होइन, दाइ त दाइ जस्तै हो भन्नु। अनि यो पनि मिलेन, मान्छे मान्छे जस्तो हो भन्न मिल्छ र दाइ त दाइ नै हो नि, दाइ जस्तो किन भन्ने है? यो कुरो पनि उहाँले भने। त्यसकारण यो बनारसी सहयोगी हातले एक किसिमको डुङ्गल टोल र पिङ्गल दोलखाको संस्कृति सांस्कृतिक परम्पराको सगेर्ना गर्ने र यसको प्रवर्तक पनि डुङ्गल टोल र पिङ्गल टोल हो। त्यसको चाहिँ म हर्कबहादुर श्रेष्ठ जो पहिला म किटकटी हुँदाखेरि उहाँका नाटकहरू मैले हेर्ने गर्थेँ बाल्यकालमा। त्यो भक्त प्रहलाद, शिशिर वसन्त, यस्ता यस्ता नाटक र धार्मिक नाटक हर्कबहादुर श्रेष्ठज्यूले उत्पादन तयारी गर्नुहुन्थ्यो र सारा दर्शकहरूलाई दोलखामा देखाउनुहुन्थ्यो। जुन बेलामा केही प्रविधिहरू थिएन, बत्ती थिएन, केही थिएन, तैपनि उहाँको सक्रियतामा उहाँले दोलखामा त्यस्ता नाटकहरू, त्यस्ता सांस्कृतिक पर्वहरूलाई मञ्चन गरिरहनुहुन्थ्यो। एक किसिमले हो भने मैले उहाँले गरेका नाटकहरू हेर्दा हेर्दै मलाई त्यसको प्रेरणा पनि लाग्यो, जाग्यो। एक किसिमले हेर्ने हो भने मेरो अदृश्य गुरु पनि म हर्कबहादुर श्रेष्ठलाई मान्छु। र उहाँको सुपुत्र हुनुहुन्छ दीपनारायण श्रेष्ठ, अहिले उहाँ यो क्षेत्रमा लागिरहनु भएको छ, ज्यादै खुसी लागेको छ है, खुसी लागेको छ। त्यसकारण मैले के भने यो एउटा कार्यक्रममा पनि जानु छ, त्यसैले यहाँहरूबाट म बिदा पनि माग्न चाहन्छु, यसलाई अन्यथा तपाईँहरूले नदिनु होला। अनि अर्को एउटा म यहाँहरूमा एउटा जानकारी भनौँ कि एउटा के भने अहिले हाम्रो भर्खरको हाम्रो उपेन्द्र प्रधान र मेरो त्यहाँ एउटा सल्लाह भयो, दोलखा हाम्रो बजार टेरिटोरीभित्र हामी दोलखेहरूको मात्र एउटा दोलखे महोत्सव गर्ने कि हाम्रो नेवार त्यो बेलाको रहन सहन, हाम्रो त्यो बेलाको जीवनशैली, त्यो बेलाको हाम्रो खेतीपाती, त्यो बेलाको हाम्रो चाहिँ एक आपसमा के अरे समन्वय गर्न सहयोग गर्ने यी यादव कुराहरू झल्किने पुराना हाम्रो वेशभूषा लगायत यी सबै कुराहरू हाम्रा नेवारी खाना समेतको पनि त्यो स्टलहरू राखेर र दोलखे महोत्सव, दोलखा महोत्सव होइन, दोलखे महोत्सव हामी हाम्रो कम्युनिटीभित्रको त्यो एउटा महोत्सव गर्ने कि भन्ने सोच राखेका छौँ। तपाईँहरू सबैको त्यसमा साथ सहयोग पाउने हामी आशा पनि राख्छौँ। धन्यवाद। हस्, नमस्कार।
धन्यवाद वरिष्ठ कलाकार मदनबहादुर श्रेष्ठज्यू। पक्कै पनि त्यसरी बेला बेलामा महोत्सव दोलखामा चाहिँ दोलखा महोत्सव गरेर पाए भने दोलखाको प्रचार प्रसार पनि हुन्थ्यो, अलिअलि रोजगारी पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अहिले जुन हाम्रो काठमाडौँको मेयरले गरिराख्नु भएको छ नि, यता कुन ठाउँमा।
शनिबार हाँडी गाउँमा। त्यस्तै हाम्रो पनि यहाँ धेरै कल्चर छ। त्यो कल्चरलाई चाहिँ हामीले नै आफू आफू मिलेर विकास गर्न पायो भने पक्कै पनि रोजगारी पनि सिर्जना हुन्थ्यो। त्यसै गरी अब एउटा हाम्रो कालिचोक युवा क्लबको अध्यक्षज्यूले एउटा सानो हँसाउने खालको कविता भन्दै हुनुहुन्छ। अनिल चन्द्र श्रेष्ठज्यूलाई चाहिँ आफ्नो सानो कविता व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उहाँ हाम्रो दशरथ मित्रज्यूले चाहिँ हँसाउने भन्नुभयो। यो हँसाउने चाहिँ होइन, यो एकदम सिरियसै कविता हो। यो अलिकति चाइनिज ल्याङ्ग्वेजमा भएको कारणले चाहिँ यहाँहरूले त्यो शब्द सुनेर चाहिँ हाँस्नुहुन्छ कि भन्ने भावमा भन्नुभएको हो सायद। म चाहिँ अलिकति नयाँ र अलिकति गाह्रो काम गर्न रुचाउने मान्छे, त्यसकै सिलसिलामा यहाँहरूलाई थाहै छ, फेसबुकबाट पनि हेरिराख्नु भएको छ। यो दोलखाको 30 वर्ष अगाडि हराएका यी सम्पदाहरू, यो वज्रधर भयो हाम्रो कोर्सेमी खलकको, त्यसमा पनि म लागेको थिएँ। र यो हाँथो मक्सिमीको, त्यो पनि अहिले काठमाडौँ आएर दोलखा जाने क्रममा छ, अहिले छ। त्यही सिलसिलामा चाहिँ अलिकति यो सजिलोभन्दा पनि गाह्रो काम गऱ्यो भने चाहिँ अलिकति मान्छेहरूले चाहिँ त्यसलाई महत्त्व दिन्छन् भन्ने हिसाबमा केही समय अगाडि चाहिँ मैले चाइनिज ल्याङ्ग्वेज पढ्ने सुरुवात गरेको थिएँ। र अहिले त्यही पढ्ने सिलसिलामा 3-4 दिन अगाडि इन्द्र जात्राको दिन चाहिँ यो चाइनिज मध्य शरद चाड भनेको चोङछेउजे भन्छ चाइनिजमा चाहिँ, हाम्रो तिहार जस्तै त्यो चाडमा चाहिँ एउटा यो प्रोग्राम भएको थियो साहित्यिक। चाइनिज हाम्रो देश चाहिँ एकदम सानो छ, 126वटा चाहिँ जनजाति छ, तर सरकारले त्यति हामीलाई चासो दिएको छैन। तर चाइनामा चाहिँ 56वटा जनजाति छन् र 56वटा जनजातिको छुट्टा छुट्टै प्रेस र सब थोक सरकारले जुटाइदिएको छ। र यो एउटा कविता चाहिँ लगभग 2-3 हजार वर्ष अगाडि लेखिएको र नेपालको हाम्रो यो महाकवि देवकोटा भने जस्तै थाङ डाइनेस्टी भनेको शाहकाल भने जस्तै, यो लिच्छवीकाल भने जस्तै थाङ डाइनेस्टीको चाहिँ लिपाई भन्ने यो हाम्रो कविले लेख्नुभएको, यहाँले सुन्न सक्नुहुन्छ। म यसलाई नेपालीमा पनि उर्ता गर्छु। यो चाहिँ 3-4 दिन अगाडि पनि मैले त्यहाँ वाचन गरेको थिएँ। यो चाहिँ उहाँले नै लेख्नु भएको हो, एकदम फेमस कविता हो यो, तर छोटो छ एकदमै, 4 लाइनको मात्र छ। अनि यो कविता भन्नुभन्दा अगाडि अलिक अर्को कुरा भनौँ, यो चाइनामा चाहिँ हामीले बोल्दाखेरि 3-4वटा टोन हामीले चाहिँ स, स, पातलो स, मोटो स युज गर्छौँ। त्यसमा चाहिँ प्रत्येक शब्दमा चाहिँ टोनलाई ध्यान दिन्छ र एउटा टोन मिस्टेक हुने बित्तिकै एउटा हुनुपर्ने ठाउँमा अर्को हुन जान्छ। र त्यही टोनको आधारमा चाहिँ म यहाँहरूलाई यो कविता वाचन गर्न गइरहेको छु।
यहाँ बुझ्ने हाम्रो श्याम काका मात्रै हुनुहुन्छ, हामी बुझ्दैनौँ।
कविताको शीर्षक चाहिँ नेपालीमा चाहिँ शान्त रात्रिको सोच भन्ने छ र चाइनिजमा चाहिँ चिङ ये सि भन्छ। अनि लेखकको नाम चाहिँ ली पाई फाङ। अनि कविता यसरी सुरु हुन्छ। 床前明月光，疑是地上霜。举头望明月，低头思故乡。यो मैले टोन मिलाएको कारणले चाहिँ यस्तो सुनिया हो, र टोन मिलाएन भने फेरि यसको अनर्थ हुन जान्छ, त्यही भएर मैले चाहिँ टोन मिलाएर भनेको। र यसलाई चाहिँ नेपालीमा चाहिँ यो कवि चाहिँ सहरमा बस्दाखेरि आफ्नो गाउँको सम्झनामा चाहिँ लेखिएको कविता शान्त रात्रिको सोच। खाट अगाडि चन्द्रमाको चाँदनी देखेर कतै तुषारो पो हो कि भन्ने शङ्का भयो र शिर उठाएर उज्जवल चन्द्रमालाई हेरेँ अनि शिर निहुर्याएर आफ्नो गाउँघर सम्झिन थालेँ। भन्नाले सहरमा आइसकेपछि आफ्नो गाउँघर सम्झेर लेखिएको कविता हो। धन्यवाद।
धन्यवाद अनिल चन्द्र श्रेष्ठज्यू, उहाँले मिठो कविता प्रस्फुटन गरेर जानुभयो। त्यसै गरी अब मन्तव्यकै क्रममा मातिज्याला डट कमका सम्पादक, नेवार दलका केन्द्रीय सदस्य उपेन्द्र प्रधानज्यूलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नारायण स्याउदय बनारसी सहयोगी हातहरू काठमाडौँ 11 वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण बनारसीका पदाधिकारी, सहयोगी र यस ग्यासमा अतिथि, विशेष अतिथि रूपमा आउनुभएका सम्पूर्णलाई अभिवादन। र म धेरै संस्थामा बसेको कारणले गर्दा अहिले चाहिँ आज विशेष गरेर दोलखा गुठीको महासचिवको हैसियतले प्रस्तुत हुन चाहन्छु र नेवाः दिदीको केन्द्रीय सदस्य पनि हो र बाबीजाला.कमको सम्पादक। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि आज 10औँ वर्ष प्रवेश गरेर 11 वर्षमा बनारसी सहयोगी हातहरू पुगिसकेको छ र धेरै शुभकामना मन्तव्यहरू धेरै जसो सङ्घ संस्था प्रतिनिधि आदरणीय दाजुहरू दिदीज्यूहरूले यहाँ व्यक्त गरिसक्नु भएको छ। त्यो कुरोलाई नदोहोऱ्याउने गरी म के अनुरोध गर्न चाहन्छु भनेदेखि हजुरहरू सबै आफ्नो ठाउँमा सक्षम हुनुहुन्छ, आफ्नो पहिचान बोकेर यहाँहरूलाई पुनः आउँदै गरेको बडा दसैँ 2081 दीपावली नेपाल सम्बत 1145 र छठ पर्वको शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते सबैलाई।
धन्यवाद। बाबीजाला.कमका सञ्चालक उपेन्द्र प्रधानज्यू। अब हामी चाहिँ हाम्रो कार्यक्रममा चाहिँ मन्त्रीज्यू आउने कुरो थियो, उहाँ चाहिँ अलि व्यस्तताका बावजुद आउन नसक्ने जस्तो देख्यौँ। अब कुर्न पनि कति कुर्ने, फेरि उहाँ अझै भर्खर उहाँ फर्किँदैछ र कुलेखानी कहाँ पुग्नुभयो अरे। त्यसै कारण हामीले चाहिँ कार्यक्रमलाई चाहिँ अब उहाँलाई नपर्खेर समापन गर्ने भन्दा अगाडि पहिला हाम्रो सम्मान कार्यक्रम छ।
सभाध्यक्ष बनारसी सहयोगी हातका अध्यक्ष मिनेश श्रेष्ठज्यू, हाम्रो प्रमुख अतिथि विशेष कारणले समयमा आइपुग्नु भएन, त्यसको लागि हामी आफै क्षमा चाहन्छौँ। विशेष अतिथि बिदा भएर गइसक्नुभयो, आदरणीय मोहन बादशाहीज्यू। यस मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने आदरणीय अतिथिगणहरू र हलमा उपस्थित सम्पूर्ण अतिथि तथा हाम्रा सहयोगी हातका साथीहरू, हाम्रो यस कार्यक्रम चाहिँ पहिलादेखि जुन बेला स्थापना भएको थियो त्यो बेलादेखि हामीले दोलखाको संस्कृतिलाई पनि केही गरौँ भनेर एउटा अभियान जस्तै चलाएको थियौँ। त्यही क्रममा हामी विभिन्न वर्षमा सके जति जति सक्छौँ त्यो अनुसार गरिरहेको थियो। यहाँ यो कुरा यहाँलाई सबैले बुझेको छ। यस कार्यक्रमको लागि हामीले अब हाम्रो संस्था आफै सम्पन्न नभएको कारणले हामी विभिन्न महानुभावहरूबाट अलिअलि स्वेच्छाले आर्थिक सहयोग मागेको थियौँ र आर्थिक सहयोग दिने सम्पूर्ण महानुभावहरूलाई चाहिँ आज हामीले चाहिँ सम्मान गर्ने कि भनेर मन्त्रीज्यूको टाइम दिएका थियौँ। अब उहाँको कार्य व्यस्तताको कारणले उहाँ टाइम पाउनु भइसक्नु भएन, त्यसको लागि पुनः क्षमा माग्दै यहाँहरूले जे जति हामीलाई आर्थिक सहयोग गर्नुभयो त्यसको लागि चाहिँ विशेष धन्यवाद दिँदै यो आर्थिक सम्मान, यो सम्मान कार्यक्रम चाहिँ हाम्रो बनारसी सहयोगी हातका हलबाट प्रमाणपत्र ग्रहण गरिदिनु होला। र यो प्रमाणपत्रमा चाहिँ हाम्रो मन्त्रीज्यूको पनि प्रमाणपत्रको हैसियतले सिग्नेचर हुनुपर्ने, त्यो हुन सकेका छैन। हामी उहाँलाई पछि गराएर प्रमाणपत्र फेरि उपलब्ध गराइदिनेछौँ। अहिलेको लागि चाहिँ एउटा सानो वर्गीकरण कार्यक्रम चाहिँ पुरा गरिदिनु हुन यहाँको सहयोग हुन्छ भन्ने कुरा आफ्नो कुरा राख्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय बनारस।
धन्यवाद। यस संस्थाका।
हेलो हेलो हेलो, सम्पूर्णलाई नमस्कार गर्न चाहे। यहाँले देख्नुहुन्छ आज 11औं वार्षिक साधारण सभामा हामी सम्पूर्ण उपस्थित रहेका छौँ। हाम्रो लिली पनि आउनु भएको छ, म्यासो क्लबका अध्यक्ष। यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई एकदमै उपस्थित सम्पूर्णलाई र यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हृदयदेखि एकदम नमन गर्न चाह्यौँ। हामीले भर्खर सकेर हामी अब यहाँ चाहिँ लन्चतिर हामी लाग्दैछौँ। यहाँहरू सम्पूर्ण सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला, खुसी रहनु होला। जय बनारसी। नवमी मगरा सतैरा सतैरा नवमी मगरा। नेपाली कलाकार। ल।